चकमन्न रात थियो वैशाखको। एकछिन झ्याल बाहिर हेरेँ। जुनको उज्यालोमा रुखका पातहरू शिरशिर हावाले हल्लिरहेका थिए। निवास अगाडिको पिपलको रुख पनि उज्यालोमा चम्किरहेको थियो। सडक पारीका डाँडाहरू टाढा टाढासम्म फैलिएका देखिन्थे। रातको बेला ठाउँ ठाउँमा देखिने उज्यालोले दृश्यलाई सुन्दर बनाएको थियो। तल सेतै फुलेको पारिजातको सुगन्ध झ्यालभित्र पनि अनुभव गर्न सकिन्थ्यो। यो मह वातावरण र जगमगाउँदो उज्यालोले पूर्णिमा नजिकैको रात भए अनुभव गर्न सकिन्थ्यो। सबैतिर शान्ति भएकाले बाटोमा मानिस हिँडिहाले पनि सर्याक सुरुक गरेको आवाज कोठाबाट नै सुन्न सकिन्थ्यो। तर यस बेला त मानिसहरू विश्राम गर्ने वा निदाउने समय भइसकेको थियो। एउटा परदेशी जस्तो भएर म यहाँ आइपुगेको पनि 2 महिना भइसकेको थियो। एक वर्ष नपुग्दै नयाँ ठाउँमा सरुवा हुने बाध्यताले बसाइँ सरेर आएको मानिसले नयाँ गृहस्थी बसाए जस्तो मेरा लागि नौलो परिवेश अभ्यस्त हुँदै जानुको विकल्प थिएन। म नयाँ मानिसहरू भेट्थेँ, उनीहरूसँग आत्मीयता जोडिँदै गर्दा हिँड्ने समय भइसक्थ्यो। यो ठाउँ पश्चिम नै थियो, तर म अझै एक्लो र अपरिचित थिएँ यहाँ। मानिस जब एक्लो हुन्छ सबैभन्दा प्रिय बन्छ। सम्झनाको राजमार्ग मन वेगवान बन्छ। बस दौडिरहन्छ दौडिरहन्छ। स्मृतिमा नयाँ नयाँ पात्रहरू खुल्दै जान्छन्। एक एक अध्यायमा हराउँदै कहाँ पुगिन्छ कहाँ। म पहिलोपल्ट यहाँ आउँदा कोभिडको प्रथम लहरको सुरुवात थियो। त्यसैले यहाँका मानिसहरूसँग घोलमिल त के राम्ररी परिचय पनि नहुँदै म करिब 7 महिनापछि नयाँ ठाउँ सरेको थिएँ। पहिलेको बसाइ चाहिँ अलि तल फाँटमा थियो। यसपाला भने अलिक डाँडाको एउटा पुरानो घरको माथिल्लो तलामा बसेको छु। यहाँ गुजुमुजु परेका निजी र सरकारी निवासहरू छन्। निवास शान्त छ, त्यसैले यस्तो ठाउँको बसाइ मलाई मन पर्छ। गर्मीको महिना भए पनि हावा चलेकाले शीतल छ बाहिर। केही क्षण झ्यालबाट रात्रि सौन्दर्यको नेत्र पान गरेपछि बिछौनामा ढल्किँदै गीत सुन्न थाले। त्यसै बेला जोडतोडले ढोका ढकढकायो सुनियो। पहिले त तल्लो तलामा हो कि भन्ने आभास भयो, तर ढकढकको आवाज बढ्दै गएको मैले बिछौनामा पल्टेर नै सुने। आवाज तल्लो तलको होइन, म बसेकै तलमा हो। सिल्भिया, हे भगवान, यस बेला सिल्भिया यहाँ? म आश्चर्य हेरेको हेरै भएँ। ढोकामा सिल्भिया उभिएकी थिइन्। एकछिनपछि त म उसैलाई सम्झिरहेको थिएँ। केही बोल्नै सकिनँ, वाक्य फुटेन, बास हेरी मात्र रहेँ। पत्यारै लागेन। के यो एक तन्द्र हो कि कुनै मिठो सपना? आँखाको छेउमा हल्का पातला रेखाहरू थपिए पनि ऊ उस्तै थिए। यतिका वर्ष पनि उसको सुन्दरतामा कुनै कमी थिएन। उही गोरो अनुहार, उस्तै रेशमी कपाल, हाँसिलो मुखकृति। कस्तो अप्रत्याशित आगमन उसको। खुसीले हो कि आश्चर्यले हो, मुटु नै ढकढक भएर बाहिर निस्किएको जस्तो भयो। चिन्न त चिन्यौ, म सिल्भिया हो। म त सिल्भिया के सिल्भिया? चिन्नु मात्र के, म त एक प्रिय अतीतमा डुबिगएँ। सिल्भियासँग मेरो पहिलो भेट कोपेनहेगन एयरपोर्टमा भएको थियो। कतारमा लामो ट्रान्जिटपछि उडेको थिएँ म। देह त थाकेको थियो नै। जहाजमा निन्द्रा नलाग्ने भएकाले अनुहार पनि अनिदो देखिँदो हो। उडानको 8 घण्टापछि बल्ल गन्तव्य पुगिएको थियो। एयरपोर्टबाट निस्कनु अघि लगेज लिने ठाउँमा पुग्दा मेरो नाम लेखिएको कागज बोकेर उभिएका मानिसहरू पर्खिरहेका देखेँ। त्यो विश्वविद्यालयमा भर्ना भएका विभिन्न देशहरूका विद्यार्थीहरूमध्ये एक म पनि थिएँ। म त्यहाँ पुग्दा अरू पनि आए। समूहमा परिचित गर्दै रहेछन्। मैले आफ्नो र देशको नाम भनेर हात मिलाउँदै गएँ। म जस्तै धेरै विद्यार्थीहरू थिए त्यहाँ। उनीहरूसँग परिचित गर्दै जाने क्रममा सुरिलो स्वरमा सुनिएको एक नाम थियो, सिल्भिया। एयरपोर्टबाट निस्कँदा चिसो सिरौटो चलिरहेको थियो। बाहिर राखिएको गाडीमा हामी पालैपालो भित्र्यौँ। सिल्भिया गाडीमा मेरो सिट अगाडि बसेकी थिए, सेतो स्वेटर र निलो जिन्स प्यान्ट लगाएर।
त्यहाँ खास कसैसँग लामो कुराकानी भएन। छेउको सिटमा ग्रिकबाट आएको युवक थियो, उसँग सामान्य कुरा गर्दै म बसेँ। करिब एक घण्टाको लामो यात्रापछि होस्टेल आइपुग्यौँ हामी। यसपछि हामी आफ्ना कर्ममा व्यस्त भयौँ। आफ्नो पाठ तयारी गर्नु, तोकिएको दिन प्रस्तुतिकरण गर्नु, थोरै समय साथीहरूसँग बिताउनु जस्ता नियमित काम र विश्वविद्यालयका कक्षामा प्राय समय बितिगयो। त्यस्तैमा दिन बितेको थाहा नै हुँदैनथ्यो। क्यान्टिनमा खानाको समय चाहिँ साथीहरूसँग आकल जुकल भेट हुन्थ्यो। भेटिँदा गफगाफ, हाँसो ठट्ट यसरी हुन्थ्यो, मानौ यी सबै पूर्व परिचित हुन्, उहिल्यै सँगै पढेका साथीहरू हुन्। धेरै पछि एक साँझ क्यान्टिन जाँदै गर्दा सिल्भियासँग भेट भयो। म पनि धुनुपर्ने मौका कपडाहरूको झोला बोकेर निस्किएको थिएँ। उसले पनि कपडा ल्याएकी थिइन्। क्यान्टिन नजिकै कपडा धुने ठाउँ थियो, जहाँ वासिङ मेसिन र कपडा सुकाइसकेपछि आइरन गर्ने ठाउँ थिए। कपडाहरू मेसिनमा राखेर हामीले प्रतीक्षा गर्न थाल्यौँ। हो, यही बेला आफ्नो विषय, चाखको क्षेत्र, केही व्यक्तिगत प्रसङ्गहरूका बारेमा सिल्भियासँग कुरा भएको। नेपालको बारेमा मलाई थाहा छ, मैले नेपालीहरू भेटेकी पनि छु। यसो भए तिमी गोर्खा होइन त? उसले हाँस्दै भनेकी थिइन्। म लडाकु होइन, शान्त गोर्खा हुँ। मैले पनि ठट्ट गरेको थिएँ। किताबमा उसको रुचिको विषय थियो। सङ्गीत र शिक्षासँग उसलाई प्रेम थियो। कतिसम्म भन्ने बैङ्क र सरकारी अफिसको जागिर छोडेर केही समय ऊ आफ्नो देश शिक्षाको नियुक्त भएकी थिइन्। भन्थी, मलाई ससाना नानीहरूसँग सँगै हुन मनपर्छ। तिनीहरू देवदूत जस्तै हुन्छन्, निर्दोष र मायालु। मानिसले लुगा धुँदै गर्दा केही समय हामीले सँगै बितायौँ। मैले पनि आफ्ना रुचि र अध्ययनका कुराहरू भने। मैले किताब पढ्न मनपर्छ भनेपछि उसले प्रस्ताव राखी मैले लेखेको कुनै कुरा वा मन परेको किताबको बारेमा उसँग मेरो अनुभूति बाँड्ने। मैले यसै हाँसेर टार्न खोज्दा उसले थपी, मैले यो कुरा गम्भीरतापूर्वक भनेकी छु र म बाचा गर्छु, कुनै दिन गिटार बजाएर मलाई मन परेको गीत तिमीलाई सुनाउनेछु। यो साँझ क्यान्टिनमा सँगै खाना खाएर हामी छुट्यौँ। हो, त्यही भेट थियो एक सम्बन्धको द्वार। यसपछि कहिले बिहान कहिले साँझ बाटोमा उसँग भेट्न हुन्थ्यो र भेटमा ऊ जहिल्यै पुस्तकको कुरा गर्थे। भन्थे, पुस्तकबाट नै लेख्ने मानिसको स्वभाव र उसको सपना थाहा हुन्छ। मन परेको पुस्तक वा सिनेमाबाट पनि व्यक्तिको स्वभाव अनुमान गर्न सकिन्छ। विश्वविद्यालयमा संसारका विभिन्न कुनाका मानिसहरूको जमघट थियो। अतिथि बोलाएर अन्तर्क्रिया गर्ने, अतिरिक्त क्रियाकलापको आयोजना गर्ने र जमघट हुने भएकाले कहिले औपचारिक त कहिले अनौपचारिक कार्यक्रम भइरहन्थे। यस्तो बेला सिल्भिया हँसिलो मुद्रामा देखा पर्थे र बिना सङ्कोच बोलाइहाल्थे। जहिले पनि छुटिँदा एउटै वाक्य दोहोऱ्याउँथे, बिदाको एक दिन तिम्रो अनुभव सुन्नु छ। धेरैसम्म त्यो एक दिन आएन। हामी आफ्ना दिनचर्यामा नै अल्झिरह्यौँ। एक दिन अपराह्न विश्वविद्यालयबाट होस्टेल फर्कँदै गर्दा ढोकामा नै सिल्भियासँग भेट भयो। टाढैबाट कराउँदै ऊ आई, अहिले तिमी व्यस्त छौ कि नत्र मलाई समय दिन सके म कृत हुने थिएँ। तिम्रो पुस्तकको बारेको अनुभव सुन्न म साह्रै उत्सुक छु, उसले भनी। अहिले मैले सोधे, किनकि म कक्षाबाट फर्केको थिएँ, बाटोमै थिएँ, हातमा झोला थियो। होइन, तिमीसँग समय छ भने हामी पहिले आफ्नो कोठा पुगौँ र एकछिनमा बाहिर बगैँचामा भेटौँ। रेस्टुरेन्टमा अलिक भिडभाड हुन्छ यस बेला। उसको प्रस्ताव मैले सहमति जनाएँ। हामी बस्ने होस्टेल विशाल क्षेत्रमा फैलिएको थियो। पुरुष र महिलाको लागि छुट्टै भवनहरू थिए, तर यस प्राङ्गण चाहिँ एउटै थियो। भवन बाहिर ठूलो उद्यान थियो, जहाँ हरिया रुखहरू, चिटिक्क परेका फुलका बोट र मानिस बस्नको लागि बेन्चीहरू राखिएका थिए। बेन्चीमा कतै समूह र कतै जोडीहरू बसेका देखिन्थ्यो। हामी त्यहाँ पुग्दा वातावरण शान्त थियो। अपराह्नको हल्का घाम पेन्टिङको अग्लो रङ लतपतिए जसरी बगैँचाभरि पोखिएको थियो। घर छोडेर यता आएपछि कस्तो महसुस भइरहेको छ? एक्लो अनुभूति हुन्छ कि? बस्दै गर्दा सिल्भियाले व्यावहारिक प्रसङ्गबाट कुराकानीको सुरुवात गरी। खासमा मैले त एक्लो हुने फुर्सद नै पाउँदिन। एक्लो हुन आफूसँग हुनु हो, आफैसँग सुन्दर समय बिताउनु हो, तर कहिले कामसँग कहिले स्मृतिसँग हुन्छ मानिस, मैले भने। कसरी यस्तो भन्न सक्छौ? एक्लोपन कति दुःख लाग्दो हुन्छ, उसले भनी। हामी कति थरी स्मृतिले घेरिएका हुन्छौँ। ध्यान गर्दा ख्याल गरी हेर त, मैले भने। यसपछि पूर्व र पश्चिम गोलार्धको जीवनशैलीको पृथकता, योग, ध्यान, सङ्गीत, आफ्नो देशका प्रसङ्गहरू आए। किताब र सङ्गीत त मुख्य विषय हुने नै भए। मसँग जस्तै अनेक जिज्ञासा थिए सिल्भियासँग। अनेक अनुत्तरी प्रश्नहरू थिए। म जापानसम्म यसअघि पुगेको थिएँ, ऊ थाइल्यान्डसम्म आएकी रहेछ। त्यहाँ आउँदा कता कता भिक्षु र ध्यानको कुरा सुनेकी रहेछ। कुरा गर्दै जाँदा थाहा भयो, देख्दा चपल र हँसिलो देखिने सिल्भिया उच्च चेतनाले भरिएकी युवती थिइन्। मलाई आश्चर्य चाहिँ के कुरामा लागेको थियो भने मैले उसप्रति बनाएको धारणा विपरीत ऊ भावुक र गम्भीर थिए, सुसंस्कारी थिए। मैले आफ्नो छाया शीर्षकको कविता सुनाएपछि उसले त्यसमाथि टिप्पणी गरी, मेरो नेपाली कवितालाई अड्को पड्को तेलको धूप हुन सक्छ भन्दै साथीले अङ्ग्रेजीमा अनुवाद गरिदिएको कविता थियो त्यो। तर त्यो कविताको लामो व्याख्या गरी उसले र त्यहाँ प्रयोग भएका विस्मयादि बोधकभन्दा अरू चिन्ह प्रयोग गर्न सुझाई। कविताप्रतिको उसको गहिरो रुचि र कलात्मक सोचले मलाई प्रभावित बनायो। मैले पनि मन परेका किताब र सिनेमा कुरा गरेँ। आफ्नो चाख र केही भविष्यका योजनाका कुराहरू गरेँ। कलेजका पढाइ र क्यान्टिनको खानाको लागि कुरा भयो। त्यस दिन छोटो समय सँगै बिताएर हामी छुट्यौँ। छुट्दा सिल्भियाले भनी, कुनै दिन तिमीलाई म इन्डियन रेस्टुरेन्टमा खाना खुवाउँछु है, समय मिलाउनु पर्छ। विश्वविद्यालयका दिनहरू रमाइला थिए। फरक भूगोल, नयाँ साथीहरू बनेका थिए। समय समयमा हुने भेला र भ्रमणहरू स्मरणीय हुन्थे। सिकाइ कक्षा कोठामा मात्र हुँदैन, बाहिर पनि हुन्छ भन्ने कुरा ममा लागू हुन्थ्यो। युरोपका मानिसको रहनसहन, जीवन पद्धति र शैली देखेर मैले नयाँ कुराहरू थाहा पाउँथेँ। समय बित्दै गयो, दिन महिना हुँदै वर्ष पनि कति छिटो छिटो बितिगए। कोर्स पुरा हुन केही समय बाँकी रहँदा लामो विवादको समय आयो। यस बेला कोही आफ्नो देश जाने, कोही नयाँ ठाउँको यात्रामा निस्कने त कोही पैसा कमाउन पार्ट टाइम काम गर्ने प्रचलन रहेछ। अहो, तिमीसँगको भेट पनि कति दुर्लभ। कति पटक कोसिस गर्दा पनि भेट्न भएन। तिम्रो साथी मार्फत पत्ता लगाएर डिस्टर्ब गर्न आएकी, केही समय दिन्छौ? लाइब्रेरीमा बसेर किताबमाथि घोप्टिएको थिए। ऊ पक्राउको शैलीमा त्यहाँ नै आइपुगी। हामी बाहिर निस्क्यौँ। कफी गफको योजना बन्यो। वसन्तयामको युरोप असाध्यै सुन्दर हुन्छ। राति अबेरसम्म उज्यालो र चहल पहल भइरहन्छ। सफा चिटिक्क रेस्टुरेन्टमा बियर र कफी पिउनेहरूको भिड हुन्छ। बाटामा कतै भायोलिन बजाइरहेकाहरू, कतै शरीरभरि रङ दलेर मूर्ति जस्तो भएर उभिएकाहरू, कतै चटक्क र कतै विभिन्न कला देखाएका दृश्यहरू भेटिन्छन्। हामी केही दूरीको सडक बिछल्दै तलको किनारामा रहेका एउटा शान्त रेस्टुरेन्टको बाहिर राखिएका कुर्सीमा बस्यौँ। सेता हाँसहरू तलाउमा चलमल आइरहेको दृश्य अत्यन्त मोहक थियो। सफा कञ्चन र निलो देखिने पानी, साँझको कोमल घाम र कफीको मगमग बास्नाले वातावरण एक त मासले मुग्ध पर्ने किसिमको थियो। अब हुने लामो विवाद के योजना छ तिम्रो? एकछिन यताउतिको प्रसङ्गपछि सोधी उसले। अहिलेसम्म त कुनै योजना बनाएको छैन। जोनले पेरिस जाउँ भनेको छ, तर निश्चित कुरा गरेको छैन। मैले कफीको कप उचाल्दै भने, मैले त तिम्रो पनि चाहना भए हामी युरोपको केही सहर घुमेर आउँ भन्ठानेकी थिएँ, उसले भनी। उसको प्रस्ताव सुनेर मुस्कुराउनुको सट्टा गम्भीर भएर गएँ म। हिउँदमा युरोपको जीवन कठिन हुन्छ। हिउँ नै हिउँले सडक पुरिन्छ। घामको अनुहार देख्नु नै दुर्लभ हुन्छ। दिन पनि अँध्यारो जस्तो हुने, मुटु काम्ने जाडो र चिसो सिरोटो सम्झिँदा कतै भागी जाउँ जस्तो हुने। यस बेला धेरैजसो साथीहरू घुम्न वा घरतिर जाने, एक्लो पनि भइन्छ। तर हिउँदको बिदामा समेत म घर फर्किँदैनथेँ। बरु केही काम गरेर कोपनहेगनतिरै रमलिरहन्थे। यसको कारण थियो महँगो टिकट। छात्रवृत्तिमा आउने पैसाले सबै खर्च चलाउनु पर्थ्यो। किताबहरू महँगो हुने र पढाइको चापले बाहिर काम गर्न समय नमिल्ने भएकाले मेरो जीवनशैली मितव्ययी थियो। युरोपमा घुम्न चाहिँ निकै सजिलो छ। एक देशबाट अर्को देश पुग्ने आरामदायी बस र रेल यात्रा सुलभ छ, तर यसरी यात्रा गर्दा समय धेरै लाग्छ। वसन्तयाममा होटल र हवाई टिकट महँगो पर्छ। यसरी घुम्ने अवसर मेरो लागि त निकै महत्त्वको छ, तर के सिल्भियासँग मात्र म यसरी घुम्नु उचित होला र? मैले के के सोचिरहे जस्तो देखेपछि उसले हाँस्दै भनी, खासमा मैले ठट्टा गरेकी हुँ। समूह बनाएर घुमाउन त युरोलाइनका बसहरू सस्तोमा पाइन्छन्। युथ होस्टेल बुक गर्दा धेरै पैसा पनि खर्च हुँदैन, बिदाको सदुपयोग पनि हुन्छ। अब हामी यहाँ बस्ने समय लामो पनि छैन। मेरो अनुहार उज्यालो किनकि म घुम्न चाहन्थे। यसरी समूह घुम्नु मलाई सहज हुने थियो। नयाँ ठाउँ, साथीहरूसँग कुरा गर्दै रमाइलो वातावरण हुने यो भ्रमण मिठो संयोग हुने थियो। सधैँ विश्वविद्यालय र छात्रावासको बाटो हिँड्दा हिँड्दा कुनै यात्रामा निस्कन पाए हुन्थ्यो भन्ने लागिरहन्थ्यो। को को जाने, कसरी जाने, तिमी नै तय गर है, मैले उसलाई भने, किनभने बिदा अघि मैले पेपर बुझाउनु थियो। प्रोफेसरले भनेको थिए, तिमी निस्कनु अघि बोझ बिसाएर हिँड्यौ भने तिमीलाई नै सजिलो हुन्छ। यसपछि केही समयसम्म म पनि बाहिर हुनेछु। मैले सबै सूचना लिइसकेको छु। अरू साथीहरूसँग पनि सल्लाह गरेर तिमीलाई थाहा दिउँला। उसले यसो भनेपछि मलाई सहज भयो। म भन्दा बढी सूचना र जानकारी सिल्भियालाई नै थियो। म पहिलोपल्ट युरोप आएको थिएँ। यसपाल धेरै सहर जाने तर छोटो बसाई गर्ने योजनाले मेरो रहर पुरा हुने भयो। बेला बेलामा सिल्भियाले भ्रमणको तयारीको छोटो सूचना दिइरहन्थे। मलाई चाहिँ उसले कुनै दायित्व वा बोझ बोकाएकी थिइन्। जम्मै तयारी उसकै जिम्मामा थियो। टिकट लिने, बस्ने ठाउँ बुक गर्ने, समूहका साथीहरूलाई सञ्चार गर्ने सबै उसैको काम थियो। केही दिनपछि कोपेनहेगनबाट बसमा हामीले यात्रा सुरु गर्यौं। म अलिक ढिलो गरी आइपुग्दा बस तयारी अवस्थामा नै रहेछ। आफूसँगकै सिटको खाली ठाउँतिर बस्न आग्रह गर्दै उनले भनिन्, अरू कुराको चिन्ता लिनु पर्दैन, पासपोर्ट चाहिँ राम्ररी राख्नु है, जर्मनको सिमानामा चेक हुन सक्छ। संयोगले समूह विविधताले भरिएको थियो। म, सिल्भिया, निग्रो केटी अमरा, अन्न र हाँसिलो युवक चाङ भोलि बिहान बर्लिन पुग्ने र केही दिन त्यहाँ बसेपछि पेरिस, जेनेभा, रोम, भेनिससम्मका विभिन्न सहरमा घुम्ने योजनाले हिँडेका थियौँ हामी। समुद्रको किनारमा हामी पुग्दा साँझ हुने तर्खर गर्दै थियो। पानी जहाज जस्तो देखिने विशाल फेरी किनारमा तयारीको साथ पर्खिरहेका थियो। तल्लो तलामा गाडी र बसहरू राखेर माथिल्लो तलाहरूमा यात्री बस्ने व्यवस्था हुने फेरीको छतबाट अथाह समुद्र हेर्दा मन यसै प्रफुल्ल भयो। घाम समुद्रको पानीमा टल्किरहेको थियो। निलो पानीमा पानी जहाजहरू आइरहेका गइरहेका देखिए। सबैभन्दा माथिल्लो तलामा रहेका पार्कमा राखिए जस्ता बेन्चीमा निकै बेर हामी बाहिर बस्यौँ। समुद्रको चिसो स्याट चल्न थाल्यो र सूर्य पश्चिमतिर कतै हरायो। हामी तल ओर्ल्यौँ। तातो कफी पिउँदै गफ गरिरहेको हाम्रो समूह छुट्टै टेबलमा बसेर आफ्नै धुनमा मस्त थियौँ। अमरा बियर पिइरहेकी थिइन्। गिलास टेबलमा राख्दै बोली, मैले सुनेको तिम्रो देशमा समुद्र छैन रे हो? हाम्रो देशमा पर्वहरू छन्, उपरिवेष्ट देश भएकाले समुद्र छैन। मैले भने, त्यसैले मलाई समुद्र देख्दा बेग्लै अनुभूति हुन्छ। तर भित्र भवनको महासागर नै छ भन्न त भन न। अन्ना मुस्कुराई। ऊ कम बोल्थी तर चोटिलो हुन्थ्यो उसको भनाइ। सिल्भियाले एकछिन अघि भनेकी थिई, तिमीलाई पहिलोपल्ट देख्दा नै कुनै कलाकार, दार्शनिक वा गम्भीर सोचको व्यक्ति लागेको थियो मलाई। यसमा अन्नाले सही थपेकी थिई। उसको यो वाक्यले त्यही कुरा इङ्गित गरेको थियो।